अहिलेको मोडर्न सोसाइटीमा छाप छोडेर जाने अर्का वैज्ञानिक हुन् अल्बर्ट आइन्स्टाइन। काम त धेरै गरे, साइन्टिफिक वर्क धेरै गरे, धेरै विधामा काम गरे आनन्दले। त अरू थ्योरीहरूको कुरा छोडौँ, यसरी दुनियाँको चिन्तनमा परिवर्तन ल्याउन सक्ने विकास गरेका थ्योरी हो theory of relativity. Theory of रिलेटिभिटीले नै त्यसरी नै मान्छेको चिन्तन शैलीमा चाहिँ परिवर्तन ल्यायो। E equal to MC square, ऊर्जा चाहिँ त्यो अकल्पनीय ऊर्जा, धेरै अमाउन्टको ऊर्जा उत्पादन गर्ने कुरो चाहिँ एउटा भयो, त्यो त साइन्स भयो। तर सोसल साइन्समा यसको इम्प्याक्ट कसरी पर्यो त, चिन्तन शैलीमा कसरी यसले चाहिँ के अरे प्रभाव पार्यो भन्ने बारेमा हामी चाहिँ अलिकति चर्चा गरौँ है त। त चर्चा गरौँ, कसरी चर्चा गरौँ भने चर्चा गर्नु अगाडि एउटा इक्जाम्पल लिउँ। मानौँ हामी एउटा कारमा सवार भइरहेका छौँ, एउटा कार चलाएर हामी हिँडिरहेका छौँ। यो मोटरको बाटो हो, यो चाहिँ कारमा सवार मान्छे। यो गाडी कसरी हिँडिरहेको छ? 60 माइल्स पर आवर, 60 माइल्स अथवा 60 किलोमिटर पर आवरको गतिले यो चाहिँ रोडमा हिँडिरहेको छ गाडी। गाडीमा एउटा ड्राइभर छ, हिँडिरहेको छ। त यसरी हिँडेको गाडीलाई कुनै एउटा ठाउँबाट एउटा अवलोकनकर्ताले अवलोकन गरिरहेको छ, हेरिरहेको छ। यत्रो गतिमा हिँडेको गाडी, यो ड्राइभरले गाडी सापेक्ष रूपमा हिँड्दा गाडी चलेकै देख्दैन उसले। ड्राइभरले साइडमा रहेको मान्छेलाई हेऱ्यो भने गाडी चलेकै देखिँदैन है। तर त्यही ड्राइभरले बाहिरतिरको जस्तो रुखहरू, बिरुवाहरू अथवा बाहिर भएका घरहरूतिर आँखा लगायो भने एकदमै फास्ट तेज गतिमा हिँडेको जस्तो लाग्छ उनलाई। लाग्छ कि लाग्दैन? लाग्छ नि। एउटा कुरा यो। अर्को कुरो चाहिँ त्यही गाडी र त्यही गाडीभित्र भएको मान्छे र साइडको मान्छेलाई यो बाहिर रहेको अब्जर्भरले चाहिँ फास्ट गतिमा 60 माइल्स पर आवरको गतिमा हिँडिरहेकै देखिरहन्छ। उसले त मुभिङ देखिरहेछ। भनेपछि यहाँ के भयो त? भ्रम भएन। ड्राइभरले चाहिँ आफ्नो साइडको मान्छेलाई हेर्दा 0 माइल्स पर आवर स्थिर अवस्थामा देख्छ, तर बाहिरको गाडीभन्दा बाहिरको अब्जर्भरले ड्राइभर, गाडी र साइडमा रहेको तिनैवटा मान्छेहरूलाई चाहिँ, तिनैवटा चिजहरूलाई 60 माइल्स पर आवरको गतिमा गइरहेको देख्छ। भनेपछि हेर्ने दृष्टिकोणमा फरक भयो कि भएन? बाहिर रहेको मान्छेले 60 माइल्स पर आवरमा हिँडेको देखिरहन्छ उसलाई, त्यसरी अवलोकन गरिरहेको छ। तर ड्राइभरले साइडमा भएको मान्छेलाई रेस्टमा देखिरहेछ। 0 माइल्स पर आवर भनेको के हो? रेस्टमा होइन, रेस्टमा रहेको देखिरहेछ। भनेपछि गति भन्ने चिज त के रहेछ? हामी कुन पोइन्टमा कुन एङ्गलले हेरिराखेका छौँ भन्ने कुरोमा भर पर्ने रहेछ। गति अथवा चाल भन्ने कुरा कसैले हेर्दा त्यो 0 माइल्स पर सेकेन्डमा देखिन्छ, स्थिर देखिन्छ भने कसैले हेर्दा अथवा अर्को फ्रेम अफ रेफरेन्सबाट हेर्दाखेरि त्यो दुवै चलायमान देखिन्छ। हो, समाज परिवर्तनको लागि गरिने क्रियाकलाप जुन छ नि, गरिने पोलिटिक्स अथवा समाजसेवा भन्ने कुरा पनि यही नै हो। कसैले हेर्दा त्यो केही पनि काम गरेको छैन, स्थिर अवस्थामा बसेको छ, कुनै चिजहरूमा परिवर्तन आएको छैन भन्ने एङ्गलमा देखिन्छ। कुनै पर्टिकुलर पोइन्टबाट हेर्दाखेरि पुरै चलायमान देखिन्छ। भनेपछि दुई किसिमको कुरा आयो नि। समाजलाई हेर्ने दृष्टिकोण पनि त्यही नै हो। आइन्स्टाइनले के गर्यो भने यो इक्जाम्पललाई वास्तवमा यो के छ भने रिलेटिभ हुने रहेछ। रिलेटिभ कसरी भयो? ड्राइभरले साइडको मान्छेलाई हेर्दा स्थिर देख्यो, चलेकै देखेन। तर बाहिरको अब्जर्भरले ड्राइभर र साइडमा रहेको मान्छेलाई चलायमान देख्यो। भनेपछि यो रिलेटिभ हुने रहेछ, मोसन चाहिँ रिलेटिभ हुने रहेछ। हो, यो रिलेटिभ हुने कुरा चाहिँ हाम्रो दैनिक जीवनमा हरेक एक्टिभिटिजमा यो कुरो लागू हुन्छ। स्पेस र टाइममा पनि यो रिलेटिभ चाहिँ लागू हुन्छ, रिलेटिभिटी। स्पेस यहाँसम्म कि स्पेस र टाइममा पनि यो इक्वली लागू हुन्छ। किन भन्दाखेरि, किनभने संसारमा सबभन्दा छिटो दौडने त लाइट हो नि, प्रकाश हो नि, प्रकाशको गति, त्योभन्दा छिटो दौडने त अरू कोही छैन। यदि हामीले प्रकाशको गति कन्सटेन्ट छ भनेर मान्यौँ भने, मान्न नै पर्यो होइन, माइकलसन मोर्ले एक्सपेरिमेन्टले प्रुभ नै गर्यो प्रकाशको गति फिक्स हुन्छ र यसको भ्यालु 3 लाख किलोमिटर पर सेकेन्ड हुन्छ भनेर उनले प्रुफै गरे एक्सपेरिमेन्टली। यो त ध्रुव सत्य कुरा हो। यदि यसो हो भने टाइम एन्ड स्पेस भेरिएबल हुनुपर्छ। टाइम एन्ड स्पेस भेरिएबल कसरी? यसले हेर्दाखेरि त्यसलाई यो अब्जर्भरले सबै चिज चलायमान देख्यो, यो भित्रको ड्राइभरको अब्जर्भरले चाहिँ उसलाई स्थिर देख्यो। त्यही हो नि घटना त, घटना त एउटै हो। एउटाले हेर्दा चलायमान देख्छ, अर्काले हेर्दाखेरि स्थिर देख्छ, भनेपछि रिलेटिभ भएन हो। स्पेस र टाइम पनि के हुने रहेछ, रिलेटिभ हुने रहेछ भन्ने कुरा चाहिँ आइन्स्टाइनले पत्ता लगाए, यसरी पत्ता लगाए। र यो पत्ता लगाउनुमा भेलोसिटी अफ लाइट चाहिँ कन्सटेन्ट हुन्छ, जुन कुरोलाई उनले चाहिँ यसरी यो फर्मुला चाहिँ समराइज गरे, E is equal to MC square. C भनेको भेलोसिटी अफ लाइट हो, यो त कन्सटेन्ट नै भयो। स्पेस र टाइम भेरिएबल हुँदा त्यो भेरिएबल क्वान्टिटीले अथाह एनर्जी उत्पन्न गर्ने रहेछ। भनाइको मतलब पिण्डलाई ऊर्जामा परिणत गर्न सक्ने रहेछ। जति छिटो त्यो कार हिँड्यो उति नै बढी ऊर्जा त्यसमा उत्पन्न हुन्छ भन्ने कुरा चाहिँ उनले के अरे आइन्स्टाइनले पत्ता लगाए, जसलाई हामी थ्योरी अफ रिलेटिभिटी भनेर भन्छौँ, जसको निष्कर्ष हो E is equal to MC square। पिण्डलाई ऊर्जामा बदल्न सकिन्छ, पिण्ड नाश भयो भने अथाह कल्पनै गर्न नसक्ने ऊर्जा उत्पन्न हुन्छ। हाम्रो समाज विज्ञानमा पनि यो इक्वली लागू हुन्छ। ठुलोभन्दा ठुलो मास सडकमा निस्क्यो भने शासन गर्ने बादशाहहरू सजिलै उडेर जान्छन्, त्यो ऊर्जाले त्यसलाई उडाइदिन्छ। त यो निष्कर्षलाई हामी यो एउटा उदाहरणबाट पनि प्रष्ट पार्न सक्छौँ। ट्विन प्याराडक्स भन्ने यो एउटा एक्सपेरिमेन्ट हो, हाइपोथेटिकल एक्सपेरिमेन्ट हो उनलाई। यो एउटा एक्सपेरिमेन्ट हो। कुनै बाउका दुईटा छोरा थिए, कल्पना गरौँ दुईटा छोरा, दुईटा छोरामध्ये एउटा छोरो चाहिँ पृथ्वीमा बस्यो र अर्को छोरो चाहिँ रकेटमा चढेर, रकेट पनि कस्तो, प्रकाशको गति सँगसँगै प्रकाशको गति जसरी नै दौडन सक्ने रकेटमा चढेर अन्तरिक्षतिर गयो। एउटा छोरो पृथ्वीमा छ, एउटा चाहिँ अन्तरिक्षमा गयो, प्रकाशको भ्यालोसिटीसँग दौडने रकेटमा चढेर गयो भने 60 वर्षपछि आइपुग्दाखेरि, मानौँ 60 वर्षपछि आइपुग्दाखेरि पृथ्वीमा बसेको भाइ यस्तो बुढो भयो, अन्तरिक्षमा गएर आएको भाइ चाहिँ जस्ताको तस्ता यङको यङ नै भयो 60औँ वर्षपछि। हो, किन यस्तो परिवर्तन आयो त भन्दा this is the best example of theory of relativity. Theory of रिलेटिभिटीको कारणले गर्दाखेरि यसमा यस्तो परिवर्तन आयो होइन। त स्पेसमा जाने टाइम चाहिँ उसको डाइल्युसन भयो, टाइम डाइल्युट भयो। डाइल्युट भन्नुको मतलब फास्ट मुभिङ भयो, फास्ट मुभिङ, किनभने टाइम डाइल्युट भयो, फास्ट मुभिङ भयो। अन्तरिक्षमा एक वर्ष हुँदा मानौँ न कल्पनाको लागि, अन्तरिक्षमा एक वर्ष कम्प्लिट हुँदा पृथ्वीमा चाहिँ 60औँ वर्ष अथवा 80औँ वर्ष या 100औँ वर्ष लाग्ने हो। त्यसरी अन्तरिक्षमा चाहिँ टाइम त्यसरी डाइल्युट भयो। टाइम डाइल्युसनको कारणले गर्दाखेरि पृथ्वीमा बस्ने बुढो भयो, तर अन्तरिक्षमा जाने जस्ताको तस्ता यङ नै भयो।
This is the best example of theory of relativity. This is because of the time dilation. Time dilation र लेन्थ कन्ट्र्याक्सन। ल हेर्नुहोस् है, यो चाहिँ टाइम डाइल्युसन यो हो, लेन्थ कन्ट्र्याक्सन चाहिँ यो हो। यो डाइल्युसनको यो चाहिँ फ्याक्टर जुन छ नि, यो square root of 1 minus v square by c square. Mathematically idea भएको साथीहरूले यसरी हेर्न सकिन्छ।